र विशेष गरेर यो राहत कसले दियो, कहाँबाट आयो, कसरी वितरण गरिँदैछ भन्ने कुरामा चाहिँ सबैले यसो ध्यान दिनुहोस्। विशेष गरी यो राहत नेपाली कांग्रेस जिल्ला कार्य समितिका सभापति आदरणीय खम्बिर कान्छोको नेतृत्वमा 1 लाख रुपियाँ हाम्रो यो पहिरोबाट विस्थापित भएको होला भनेर एक किसिमको 1 लाख दिनुभएको थियो र हामी धेरै यसको लागि धेरै छलफल गऱ्यौँ र हामीले यो राहत 1 लाखलाई कसरी बाँड्ने भन्ने कुरोमा चाहिँ हामीले चारवटा शीर्षकमा राख्यौँ। पहिलो नम्बर 1 नम्बरमा 2, 3, 4 गरेर राखेका छौँ र पहिलो नम्बरमा 10,500 र 2 नम्बरको क्षतिलाई 3500 र 3 नम्बरको क्षतिलाई 2500 र 4 नम्बरको क्षतिलाई 1500को दर गरेर हामीले मोटामोटी 1 लाखलाई चाहिँ यसो बाँडेको छ। विशेष गरेर तपाईँहरूले यो राहतको बारेमा अलिकति बुझिदिनुको लागि अनुरोध गरेँ र हामीले यसरी आज बाँडेको छौँ। यो राहत कसरी आयो, कहाँबाट आयो, कसरी बाँड्यो भन्नुको लागि तपाईँहरूलाई जानकारी गराउँदै आजको यो दिन अब समय अन्तिम अन्तिम नै भयो, हामी विशेष गरेर बाँड्दैछौँ। 1 नम्बरमा हामीले तुलबहादुर विक, उहाँको विशेष गरेर घरै विस्थापित भएको अवस्थाले छाना छाना लगेको छ, अब एकदम जोखिम छ क्या उहाँको। त्यस पहिलो नम्बर तुलबहादुर विक। दोस्रो नम्बरमा हामी रामकुली गोठलाई राख्यौँ, किनभने रामकुली गोठको नि रामकुली गोठ विस्थापितै हुनुपर्ने अवस्था छ।
एक नम्बरमा उनी मात्रै परे है।
3 नम्बरमा कसलाई राखियो भने चाहिँ हामी पहिरो आयो, एक ठाउँबाट अर्को ठाउँ सरियो, भएको सामान ओहोरदोहोर गरियो क्या, त्यो 3 नम्बरमा त्यो राखियो। 4 नम्बरमा यो रामकुली गोठको यतापट्टि पहिरोमा परेर केही व्यक्तिको आज केही व्यक्तिहरूको चाहिँ लागेको बाली नाली चाहिँ क्षतिपूर्ण क्षति भयो, त्यसको लागि थोरै भए पनि राहत तत्कालै राहत दिउँ न त भनेर 1500-1500को हिसाबले यसरी बाँडेर हामीले टोटल 24 जनालाई बाँडेको अवस्था छ है त।
स्थानीय समाजसेवी खम्बिर गर्बुजाले आफ्नो गाउँमा आएको विपदको कारणले आफ्नै पहलमा 1 लाख रुपियाँ आएको थियो। यसलाई चाहिँ राहत बाँड्ने विषयमा चाहिँ अलिक मलाई पहिल्यैदेखिको अलिक चित्त नबुझेको कुरा, जो व्यक्तिगत जो पाउनुपर्ने राहत पाउनुपर्ने त्यसले नपाउने, जो बिचमा अलिक बिचौलिया भएर खेल्छ त्यसले चाहिँ राहत पाउने चलन पहिल्यैदेखिको छ क्या। अलिक काठो बाठोले मात्रै पाउने, जो अलिक बोल्नु सक्दैन, आवाज त्यहाँसम्म पुऱ्याउनु सक्दैन त्यसले चाहिँ नपाउने चलन भएकोले अलि यो राहत वितरण गर्ने बेलामा नि अलि हामीले दिने सिस्टम परिवर्तन गर्ने कि भन्ने पहिल्यैदेखि विचार थियो। आज नि लगभग त्यस्तैमा अन्तिममा टुङ्गियो, तर कतिपयलाई चित्त दुख्न सक्छ। त्यो चित्त दुखाइ चाहिँ मेरो कारणले अर्कोले राहत पायो भन्ने सोचिदिनु होला भन्दै हामीले चाहिँ चारवटा ग्रुपमा समूहमा वर्गीकरण गरेकोमा क नम्बरमा हामीले तुलबहादुर विक, हामीले चाहिँ अहिले राष्ट्रिय माहौल हेर्दाखेरि तत्कालीन रूपमा जातीय रूपमा पनि विभेद भएको, जातीय रूपमा पनि सोचले गर्दाखेरि पछाडि पारिएको एउटा दाइ, त्यसै गरी आर्थिक रूपमा पनि कमजोर र घर नै लगभग सबै भत्काउन पुगिसकेको हुनाले तुलबहादुर दाईलाई चाहिँ हामीले क नम्बरमा राखेर 10,500 रुपियाँ चाहिँ राहत दिने भन्ने निर्णय गरेका छौँ यहाँ हाम्रो वडा संयोजकहरूले। यो रकम चाहिँ हाम्रो रघुगंगा गाउँपालिकाको उपप्रमुख श्रीमती कमला तिलिजाज्यूबाट हस्तान्तरण गरिदिनको लागि।
सभापति काङ्ग्रेस खम्बिरज्यूले चाहिँ मेरो धेरै क्षति भएको हुनाले चाहिँ उहाँले यति सहयोग गर्नुभयो। धेरै धेरै धन्यवाद।
सायद यो ख नम्बरमा बस्ने ग्रुपहरू चाहिँ अब आगामी वर्ष नै यस्तै पानी आउँछ, सायद बस्ती सार्नुपर्ने हुनसक्छ। त्यति बेला अहिले नै वडा अध्यक्षले खम्बिर गर्बुजाको मार्फतबाट चाहिँ भनिसक्नु भएको छ, यदि त्यस्तो कुनै संस्थाहरू छन् भने चाहिँ बस्ती सार्नको लागि सम्बन्धित घरधनीले पनि आफ्नो सही ठाउँमा बलियो जमिन चाहिँ बनाएर राख्नुपर्ने हुनसक्छ। त्यसको लागि पनि एकदम अहिलेदेखि तयारी साथ रहनुहोला। र ख नम्बरमा चाहिँ शिव गर्बुजा, मिनकुमारी गर्बुजा भनौँ है, मिनकुमारी गर्बुजालाई यहाँ आई आफ्नो राहत रकम बुझिदिनको लागि म अनुरोध गर्दछु।
ठुलो बाढी पहिरो आएर हाम्रो रामकुली बोटमा धेरै क्षति पुर्याइदिएको हुँदा हाम्रो खम्बिर कान्छो स्वयं आफै गएर चेक गरेर घर खेत सबै चेक गरेर जानुभयो। अनि अहिले आएर खम्बीर कान्छोले चाहिँ यति भए पनि पठाइदिनु भएको छ। यसमा उहाँलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामी रामकुलीबटको बासिन्दाहरूले हामी पहिरोले गर्दा विस्थापित भयौँ। हामी सबैको घर अब सार्ने अवस्था भइसकेको छ। यसमा अब सबैले अझै राहतहरू दिलाइदिएकोमा धेरै खुसी हुन्थ्यो।
यता पालो।
यो 2077 सालको विश्व महामारी कोरोनाले हामीलाई यस बेला आक्रान्त बनाइरहेको यस बेला हामीलाई प्रकृतिले पनि ठगेको छ। यस बेलामा भारी वर्षाको कारण दग्नामको विभिन्न ठाउँहरूमा बाढी पहिरो गएकाले केही गाउँ बस्तीहरू विस्थापित भएका छन् र केहीको जमिन समेत नष्ट भएको छ। यस अर्थमा नेपाली कांग्रेसका म्याग्दी जिल्लाका सभापति खमबहादुर गर्बुजाको नेतृत्वमा केही दिन अगाडि यहाँ अनुगमन भएको थियो र उक्त अनुगमनबाट नेपाली कांग्रेसले म्याग्दीले हामीलाई विभिन्न साथ सहयोग गरेको छ। यस साथ सहयोगप्रति हामी सम्पूर्ण दग्नामवासीहरू नेपाली कांग्रेसलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र आगामी आउँदा दिनहरूमा पनि यस्तै साथ सहयोग र हौसलाको पूर्ण आशा गर्दै फेरि पुनः एकपटक नेपाली कांग्रेस म्याग्दीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सम्पूर्णलाई मेरो नमस्कार। यस 2077 सालमा आएको बाढीले मेरो माइती घर रामकुलीबटमा र दग्नामको विभिन्न ठाउँहरूमा क्षति पुर्याएको थियो र क्षति पुर्याउँदा पनि कुनै सङ्घ संस्थाहरूले आएर यहाँ निगरानी गर्नु पनि भएन, सहयोग पनि आएको थिएन। हामी सहयोगको पर्खाइमा थियौँ। एउटा त्रिपाल समेत हामीलाई उपलब्ध नभएको खण्डमा हाम्रो नेपाली काङ्ग्रेसको सभापति आदरणीय कान्छो बाबा खम्बीर गर्बुजा स्वयं आफू आई हाम्रो बाढी पीडित क्षेत्रहरूमा आई अनुगमन गरी हामी पीडितहरूलाई आफ्नो पहलबाट नेपाली कांग्रेस म्याग्दीको कोषबाट हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। उहाँहरूको सानो सहयोगले पनि आज हामीलाई धेरै सहज भएको छ। उहाँहरूले गरे जस्तै सहयोग हामीलाई धेरै खाँचो थियो। आज त्यहाँको 10-11 घर मान्छेहरू घरमा बस्ने अवस्था छैन, घरहरू पुरै चिरिएको छ, कुन दिन जमिन भाँसिएर जान्छ भन्ने थाहा छैन, ढुक्क मनले बस्नु पनि सक्नु भएको छैन। एउटा कसैले टिनको छारपरीमा, कसैको त्यो कुखुराको खोरमा घरको आड लिएर बस्नु भएको छ। कसै भने कसैले राति खाना खानुहुन्छ, पानी पऱ्यो भने अर्कैको घरमा गएर सुत्ने बाध्यता थियो। त्यो हाम्रो समस्यालाई देखेर हाम्रो नेपाली काङ्ग्रेसको सभापतिले गर्नुभएको गुणलाई धेरै धेरै धन्यवाद। र हामीलाई जो कोहीले पनि गएर त्यहाँको अवस्था हेर्ने हो भने हेर्न सक्नुहुन्छ कस्तो बिजोग छ। एउटा मानवीय क्षति नभए पनि धनजनको क्षति भएको छ, घरहरू पुरै भाँसिएका छन्, जमिन भाँसिएको छ, पानीको ट्याङ्कीहरू फुटेर पानी खाने अवस्था छैन। तपाईँहरूले गर्नु र त्यही कारणले गर्दाखेरि हाम्रो रामकुलीबट बासिन्दाहरू एकदमै पीडितमा हुनुहुन्छ। जो कोहीले पनि आएर हामीलाई सहयोग गर्न सक्नुहुन्छ र जसरी सहयोग गर्नुभयो नेपाली कांग्रेस म्याग्दीलाई मेरो व्यक्तिगत तर्फदेखि र बाढी पीडितको तर्फदेखि हृदयदेखि नै धन्यवाद। तपाईँहरूले लाउनु भएको गुण हामीले कुनै दिन चुक्ता गर्नेछौँ। धन्यवाद। जय नेपाल।
Thank you for watching. Thank you for watching. Thank you for watching.